बाबु,
हजुर।
म हुन् जस्तो मेरो काखमा बस्छौ, भन्नु भएको कसको काखमा बस्छौ, कहाँ गएर बस्छौ? ल खाऊ, यति अहिले यति छ खाऊ, यति अब बेलुका खाउला, अलिकति छ अहिले अलिअलि खाऊ। ल के गरौँ बाबु, अब जति छ उति गर्नु पर्यो। ल।
आमा बसिरहेको यस घरमा आएको छु। तिनजना उहाँहरू चाहिँ बसिराख्नु भएको छ। धेरै समयदेखि एक्लो रूपमा, हुन त अब नाति नातिना हुनुहुन्छ तर आमा एक्लो हुनुहुन्छ। सबै टाउकोमा चाहिँ बोझ आमालाई परिसके पछाडि अहिले निकै नै धेरै समस्यामा हुनुहुन्छ। आर्थिक अवस्था निकै नै गाह्रो छ। जुन यो घर जहाँ अहिले चाहिँ आमा बसिरहेको तपाईँहरूले देखिराख्नु भएको छ, यो पनि आफ्नो घर होइन, यहाँ पनि भाडामा उहाँ चाहिँ बसिरहेको अवस्था छ।